हेलो। अनि भोटे घन्टीमा टर्लिङ टर्लिङ टर्लिङ। यो च्याले झर्छ अब। यस्तो सर्ट हान्छु नि फोन झर अन्त।
160।
केपी ओली कि बालेन?
बा।
हँ?
बा, बा।
बा भनेपछि त नि यो झुक्यो नि त, बालेन हो कि अब केपी बा भन्न खोजेको?
अघि नखेलिकन गेम सक्यो। ला, म त साइको भएको।
अन्त Hello gang, good morning, welcome to my daily vlog day 5. आजको दिन चाहिँ म बिहान बिहानै चिया र बिस्कुट खानको लागि 9:30 बजे यहाँनिर हिँड्नेछु घिमिरे दाईको पसलतिर। मम्मीलाई चिया पकाउनु पठाएर, मम्मी चाहिँ खासमा आज हस्पिटल जान्छु त आफै खाना पकाएर खा भनिदिन्थ्यो। अनि I was all okay, तर मम्मी चाहिँ जानु भएन छ र म एकदम ह्याप्पी किनकि मैले खाना पकाउनु पर्दैन। अनि अहिले चाहिँ म मम्मीलाई चिया बनाउनु लगाएर बिस्कुट लिन हिँडिसकेको छु। अब घिमिरे दाईकोमा पुगौँ, घिमिरे दाईको विचार के छ बुझ्छु म आज। यहाँ हुन्छ हाम्रो घिमिरे दाई। ओ साथी, यो 10 रुपियाँबाट 160 रुपियाँ काट होइन, अनि अहिले बिस्कुट देऊ। कुन बिस्कुट खाऊँ त हो? उयो दिन्न, गुड डे ठुलोबाट बहिनीहरूलाई दिनु पहिले। अनि उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ स्कुलको बेलामा। 9:30 बजेको छ, अब बच्चाहरूको भेट लाग्ने बेला हो यो चाहिँ हाम्रो घिमिरे ब्रोको दोकानमा। त्यो झरेको झरेको गर्दा रहेछ, हिजो पनि झरिरहेछ। डन्ठा झरिसकेको घिमिरे दाईको डन्ठा। दाई, तपाईँको विचार बुझ्न मन लाग्यो मलाई।
160।
केपी ओली कि बालेन?
बा।
हँ?
बा, बा।
बा भनेपछि त नि यो झुक्यो नि त, बालेन हो कि अब केपी बा भन्न खोजेको? पछाडिको शब्द चाहिँ बोल्नु न।
लेन।
लेन, बालेन, बा अनि लेन। ल, दाइको विचार एकदम मन पर्यो मलाई।
के को है?
160 हिजो बेलुकाको।
ए।
आज चाहिँ मलाई केटा हो गुड डे मात्रै खानु मन लाग्यो यार। चारवटा चारवटा गुड डे बोकेर हिँडेको म, किन हो मलाई थाहा छैन, तर गुड डेले आज एकदम सिकाउनु पर्छ। गुड डे मात्रै खान्छु, अरू बिस्कुट नखाने चल्दैन। कोकोनट सोकोनट बिस्कुट दिन्छ दाइले मलाई जुन पाइले। ल्या स्कुल, उयो त स्कुल जान आँटेछ त हो। स्कुल भाइ यहाँ आइज न, यहाँ आइज न छिटो, यहाँ आइज न, यहाँ आइज न। रुन आँटेको छ त, स्कुल जानुपर्छ भनेर रुन्चे।
के लाग्दै हुन्छ?
800 rupees back on my hand, guys. 10 रुपियाँ दिँदा 800 रुपियाँ फिर्ता दिन्छ दाइले। अनि कति राम्रो छ, त्यही भएर यहाँ आउँछु म। ल भाइहरूले बिग फ्यान भनिदिएर, यो स्कुल पढ्ने भाइहरूले, सानो सानो भाइहरूले किन बिग फ्यान भनेको त तपाईँ भ्लग बनाउनुहुन्छ नि त। ओहो केटा हो के हो, बनाउन सुरु गर्नुभन्दा अगाडि म फ्यान भेट्न थालिसकेँ त हौ। मलाई चिनेको भएर हो कि साँच्चीकैमा हो, मैले हल्का बुझ्न चाहिँ सकिनँ होइन, तर जे होस् एउटा मैले एप्रिसिएसन चाहिँ पाएँ। हेलो भाइ, सन्चै छौ? स्कुल गएको पढ्न? कतिमा पढ्छौ? आम्मामा, 3मा पढ्ने बच्चाहरू यत्रो यत्रो छौ, नर्सरीमा पढ्ने जस्तो। थैत बिचोक। अहिले छिटो छिटो स्कुल हाल्छन् क्या, त्यही भएर पनि हो यो बच्चाहरू एकदम यो बच्चै बेलामा एसईई पास गर्छन्, 11-12 पास गर्दा 15-16 वर्ष बिजोक छ नि त। ल केटा हो, सी यू। अहिले एकछिनमा भेट्नुपर्छ अब, यस्तै छ। आइसकेको छु केटा हो म घर। उहो। अनि यहाँनिर निर्मला ढुङ्गाना चिया बनाउँदै छिन्। निर्मला ढुङ्गानालाई मैले पैसा ल्याइदिएको छु एकदम धेरै। लिनु। ल, गर्नु गर्नु भएको, गर्नु भएको।
गर्नु पर्यो नि त पैसा, पैसा।
पानी खाऊ, पानी खाऊ। ल, अब चाहिँ चिया र पानी खानुपर्ने हुन्छ। अनि अहिले फेरि हामी कन्टिन्यू गरेर भ्लगलाई एकदम रोमाञ्चक बनाउनु पर्छ। आजको भ्लग हेर्न नबिर्सिनु होला, किनकि आजको भ्लगमा एकदम एक्साइटमेन्ट हुनेछ, किनकि मेरो मन खुसी त तिमीहरू सबै खुसी। मेरो जिन्दगी धराप छ। चिया खाएँ केटा हो, मैले चारवटा बिस्कुट लिएर आएको, चारवटा बिस्कुट हान्थेँ। एउटा अस्ति भर्खर देखाएँ लुगा, मैले फेरि मिलाएँ, आज फेरि यत्तिकै छ। अनि फेरि यो रुम मिलाउनु छ, के गर्नु म मिलाउनै पर्यो होइन, मिलाउँछु मिलाउँछु। Cool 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 Ankit, cool cool cool, मिलाउँछु म, मिलाउँछु। ग्रह शान्ति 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 शान्ति, कुल कुल कुल, म मिलाउँछु। म रुम मिलाएर कल गर्छु ल, ए फेरि भिडियो बनाउँछु ल। गाह्रो छ हौ मलाई, खै यहाँ राखेर हेरौँ यो भ्यू पो छ यही भनेर। सो केटा हो, welcome to my channel Ankit DGA। मेरो नाम चाहिँ अङ्कित ढुङ्गाना एन्ड DGA भनेको चाहिँ ढुङ्गानाको सर्ट फर्म DGA। अनि म चाहिँ यहाँ रुम मिलाउन आँटेको छु। मेरो कोठा एकदम फोहोर छ, यहाँ बिरालो छु। तल बिरालोदेखि चाहिँ मलाई over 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 रिस उठ्छ होइन, किन भन्दाखेरि मेरो अस्ति रोस्ट खाइदिएको थियो, त्यसपछि त मलाई मेरो त एन्टी, सिधै एन्टी, मलाई चित्त बुझेन सिधै एन्टी। के गर्नु केटा हो, चिल मान्छे हो कि फेरि हल्का चित्त बुझेन भने चाहिँ ओभर रिसाइदिइहाल्छु क्या म। त्यही भएर मलाई रिसै उठाउनु हुँदैन। किन बिरालोले रिस उठाउँछ त केटा हो? यो बेड जहिले झुल निकालिदिन्छु, अनि यो बेडको तन्ना चाहिँ कहिले पनि राखेको हुन्न क्या मिलाएर, तन्नै मिलाएको थिइनँ, सबै निस्क्यो लल खिच्चा। मम्मीले थाहा नै पाउनु भएको छैन, थाहा पाउनु भयो भने त म डेड हो फेरि सिधै होइन, थाहा नै होला। मम्मीले त मलाई मारिदिन्छ, मारि नै दिन्छ, मारि नै दिन्छ। अनि ओ ल बेचिदिन्छ क्या हो, मलाई त गाह्रो छ, काम पनि आफै गर्नुपर्छ। अब चाँडै यसो ल्याइदिनु पर्ला जस्तो छ ममलाई, काम गर्ने साथी, अरू के होइन, साथी ल्याइदिनु पर्ला जस्तो छ। ल अब म यो उहाँहरू न तन्ना निस्केको, यो तन्ना सन्ना मिलाएर अनि म आउँछु ल, एकछिनै मात्र। हो, आइसकेको छु म। अनि मैले चाहिँ कोठा सफा गर्ने क्रममा मैले यो खतरा टोपी भेटेँ, तर म यो लगाएर देखाउँछु भनेको कि हल्का क्यामेरा एङ्गल मिलेन, यहाँ राखेँ क्या म। हेर केटा हो, मेरो जुगाड फोन राख्ने। अब तर यहाँनिर भएन, किनकि यहाँनिर लाइटनिङ राम्रो आएन। हेर त यताबाट कस्तो आयो, अनि यताबाट ओ my God, यहाँबाट दामी आयो नि त। अनि यहाँनिर काँटी ठोकेर म अब फोन अड्याउने बनाउँछु फेरि, त्यस्तै एउटा दामी त्यही जुगाड गर्छु म। अब यहाँ मलाई रिस उठ्यो क्या, त्यहाँ फोन अड्याउने नै भएन मेरो लागि, त्यस्तो भएन नि त, भएन नि त। ओ गले हो, यत्रो बेर हान्दा हान्दै यार, यो ठ्याक्कै त्यो इँटाको भागमा परेछ कि छिर्दै नछिर्ने यार, अरू बेला त कति छिर्थ्यो यो, कस्तो अल्टो ठाउँमा हानेको छु यार मैले। यहाँ राखिसकेको छु मेरो स्ट्यान्ड। अब हेर कस्तो आउँछ भिडियो है त। Hello, I'm back. जङ्की मेरो पारा। अब यो लगाइहेरौँ केटा हो। Wagwan, I'm back baby, yo man. झोलामा नाइफ, ब्यागभरि सामान, ऱ्यापर जति सप्परे फ्यान। एकछिन है, यो लगाइहेरौँ। यो त ठिक छ होइन, योसँग सुहाउने अब एउटा दामी। झर्छ पो, यस्तो सर्ट हान्छु नि फोन झर अन्त के भएको र यो। अब चस्मा हान्नुपर्ने हुन्छ हामीले। हामीले क्याप त भेटाइसक्यौँ दामी खाले होइन। अब चस्मा हन्ट आइसकेको छु म यहाँ। यहाँनिर चाहिँ एउटा खुड्किलो, खुड्को के भन्छ यसलाई, खुत्रुके छ केटा हो होइन। यहाँनिर चाहिँ तल दुलो पारेर मम्मीहरूले पैसा निकालिसक्नु भएको छ, तर त्यही पनि राखिरहनु भएको छ सजाउनलाई। अनि म चाहिँ पहिला सानोमा यहाँबाट पैसा निकाल्थेँ होइन, त्यही भएर यो सबै कोत्रेको मम्मीले थाहा पाउनु भएन केटा हो। मम्मीको पैसा मैले ओभर हानिदिएँ, बालो जङ्कीलाई होइन। अब हेरौँ यहाँ चस्मा हन्ट हानौँ ल एकछिन है। के हो? ए, मलाई ओभर रिस उठ्छ क्या। ल देख्यो होला नि त होइन मलाई। अब चस्मा हन्ट हानौँ है, पालै पिलो खोज्छु। यो चस्मा यो मन परेन मलाई। एकछिन मलाई पनि हेर्नु पर्यो नि त हो, यो ब्याक क्यामेराबाट भएन, भएन। एकछिन ट्याउ ट्याउ ट्याउ। ट्रान्जिसन देख्यौ नि केटा हो, मेरो ट्रान्जिसन फेल हुँदैन, म हेर्छु है। तर मलाई यो मन परेन क्या, यसको मैले लगाउने बित्तिकै मलाई फिल भयो क्या, मलाई यो मन परेन भनेर, त्यही भएर। ए, त्यो टोपी पनि लाउनु पर्ने, एकछिन म टोपी लिएर आउँछु। यो टोपीसँग चाहिँ सुहाउनु पऱ्यो नि त अरूभन्दा नि होइन। यस्तो लगायो यो, हल्का भएन यो, सुहाएन यार। अब अर्को चस्मा हन्ट हानौँ। आफ्नो चस्मा चाहिँ सबै हराइहाल्यो।
यहाँ ड्याड्सको चस्मा अन्टानेको क्या केटा हो। खासमा मैले भन्नुपर्दा तिमीहरू बुझ्दैनौ, कसरी बुझ्छौ त, सुन्न खोज्नु परेन बुझ्नलाई। अब अर्को निकालौ, एउटा भेटेँ। ल पैसा छ त हो यहाँ त, अनि पैसाको ब्याग पो फेरि चस्माको ब्याग भन्ने निकाल्दैछु नि त। एङ्गलै मिलेन हौ, ऱ्याग रहेछ हौ यो पो। चस्माको ब्याग निकालेको केटा हो मैले। खासमा पैसाको ब्याग निस्किन्छ, पैसा लग भन्न खोज्दैछ मलाई, तर म लग्दिनँ। ल अब अर्को भेटाइसकेको छु मैले यो bag. I don't know what does this. Oh my god, Kabir Singh, Kabir Singh, Kabir Singh चस्मा रहेछ नि त यहाँ त। यो आ चल्यो केटा हो, यो मैले झगडा गरी गरी किनेको चस्मा हो, फेरि तिमीहरूलाई थाहा छैन है। यो त मैले झगडा पो गरेको त यार बाउसँग, चाहियो कबिर सिंह चाहियो, कबिर सिंह चल्दाखेरि कबिर सिंह चाहियो कि चाहियो भनेर दसैँको बेलामा किनेको यार। थैत। के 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 हुन्छ हौ, आफै अड्किन्छ त मेरो क्यामेरा, फालिन्छ फोन सोन साल। ए केटा हो, अर्को चस्मा भेटाइसकेको छु। ओए ल प्लिज हजुर यार। यो चिज ब्याट लगाउँछ यस्तो साला भएन। अब ल हिरो देखिन्छ नि अब त। ओ खै कता हेर्दैछु हौ म, कहाँ लगाउँछ हौ? यहाँ लगाउनु, यो त यहाँ लगाउँदा मात्रै ठिक हुन्छ जस्तो छ। हो यहाँ लगाउँदा चाहिँ ओभर देखिने रहेछ चस्मा। आँखामा लगाउँदा त खै ए तेरिका, आँखामा लगाउँदा त खासै ठिक लागेन हौ मलाई। कहाँ लगाउँछ हौ चस्मा, थाहा नै छैन। जङ्की देखिन्छ कि हो, जङ्की देखिन्छ कि क्या हो केटा हो? जङ्की देखिनु त छैन नि फेरि मलाई, सोझो देखिनु पऱ्यो क्या चस्माले। मसँग एउटा दामी चस्मा थियो, तर त्यो चस्मै हरायो क्या, टेन्सन भयो अलिकति। अब मलाई मैले चाहिँ हन्टान्दा पर्स भेटाइसकेँ, 100 रुपियाँ खोल्टीमा भेटेको माल गोजीतिर हाल। 100 रुपियाँ चोरिदिएको मम्मीको। कति पर्छ हौ यहाँ त यार, चस्मा खोजेको पर्स भेट, पैसा भेट्ने लक्षण रहेछ आज केटा हो मेरो। म आज बाटोमा पैसा भेट्छु जस्तो 1-1.5 लाख रुपियाँ भेटाएन यार मैले चस्मै, खै पैसा मात्रै भेटाएँ, 100 रुपियाँ भेटाएँ, मलाई फाइदा भयो नि त, फाइदा भयो नि केटा हो। फाइदाको काम मात्र गर्नुपर्छ लाइफमा भन्नुहुन्थ्यो ड्याडीले, आज त्यस्तै भयो। अनि केटा हो भेटेन मैले होइन, चस्मै भेटेन, खोज्दा खोज्दा गरिसकेँ। एउटा दामी चस्मा चाहिँ मिलाम योसँग कम्बो भनेको खासै पार लागेन मबाट। एउटा चस्मा किन्नु पऱ्यो यार, च्यारिटी उठाउनु पर्छ क्या चस्मा किन्नलाई, पैसा त छैन। यसरी पनि होइन, यसरी पनि होइन। यो घुम्न जाँदा लगाउँछु या हुँदैन, घर बस्दा लगाउन मिल्दैन रहेछ। ल अलि भेटौँला है, यस्तै छ, अरू के गर्नु। कहाँ म चस्मा खोज्छु, एक्लै खोज्छु अनि आउँछु ल। एक्लै खोज्यो भने म भेट्छु क्या। एउटा थियो क्या दामी चस्मा, एकछिनै दिमाग घुमा थाहा छैन, म खोज्छु, म खोजेर आउँछु। आइसकेको छु म फेरि पनि तपाईँहरूको सामु चस्मा नलिकन, किनकि मैले चस्मै भेटिनँ त कहाँबाट लिएर आऊँ। यो भेटाए बरु काँटी, दुईवटा काँटी रहेछ। सानोमा भएको त मैला बन्दुक बनाएर पिच्चु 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 हान्दै हिँड्दा हुन्थ्यो। केटा हो वागवान, आम ब्याक बेबी यो मन। केटा हो चुनाव आयो ए, चुनाव आयो है योपालि। सँगै हिँड्ने, तिनीहरूको पेट्रोल हान्ने, बासु हान्ने, भात हान्ने, बाल होइन। अनि शुभकामना छ है तपाईँहरूलाई यसरी उम्मेदवार हुनुभएकोमा भनेर पोस्ट हालिदिने, बाल भएन। अन्तिममा भोट ठ्याप्प घन्टीलाई, टिर्लिङ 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 घन्टीलाई म्याचिस बाल भएन। हिँडिदिने हो, खाइदिने हो, घुमिदिने हो, शुभकामना लेखिदिने हो, जे हुन्छ गरिदिने हो केटा हो। तर अन्तिममा सोच्नु चाहिँ के पर्यो भन्दाखेरि त्यो शहीदहरूलाई सोच्नु पर्यो, जसलाई गोली हानेर छाती र टाउको हानेर छेडेर मारेको छ, तिनीहरूलाई सोच्नु पर्यो। र भोट अन्तिममा त्यहाँ गएपछि मुटु lock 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 कमाएर भए पनि घन्टीमा ठ्याप्प भोट हालेपछि सक्यो। जेसुकै गरोस् एमाले, ल एमाले होस् मान्छे, काङ्ग्रेस होस्, बाल भएन, भोट हाल्ने भनेको घन्टीमा ठ्याप्प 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 क्या। किनकि भिजन छ नि त, मान्छेमा भिजन छ। त्यो के अरे केपी ओली, त्यसले के गर्छ हो, त्यसले गर्छ चाहिँ कि आम्मामा यत्रो 35 वर्ष जति भइसकेछ राज गरेको, शासन चलाएको, अनि खोइ त के गर्यो? आठ फेलको भिजन हुन्छ हुँदैन? अनि स्ट्रक्चरल इन्जिनियर हो, भिजन छ, सम्पत्ति छ, न उसलाई सम्पत्ति चाहिएको छ, उसको घर छ काठमाडौँमा, त्यत्रो गाडी छ, उसलाई के चाहियो अब? केही चाहिँदैन उसलाई, मात्र परिवर्तन चाहिएको भनेको देशको। अनि यो जाब, यो जाँठो, यो केपी ओली यसको झोलेहरूलाई खुवाएर यसलाई पुग्दैन, अनि यसले के देशलाई यत्रो नि केही गर्दैन। त्यही भएर भोट ठ्याप्प ठ्याप्प टिर्लिङ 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 टिर्लिङ, बिर्सिने होइन केटा हो, घुम्ने हो, हिँड्ने हो, के सात सूर्य सात छाप एमाले जिन्दाबाद भन्दै हिँड्ने हो, बाल भएन, केही भएन, हिँडिदिने हो, काङ्ग्रेस भन्दै हिँडिदिने, बाल भएन, घुमिदिने, उनीहरूको पैसा खाइदिने होइन, एमालेलाई पेट्रोल हाल्नु लगाउने, दाइ यहाँ काम पऱ्यो आउनु बोलाउने हो होइन, केपी ओलीलाई नै बोलाइदिने, बाल भएन। बरु तपाईँ पनि अहिले न नेता, तपाईँ पनि अहिले न प्रधानमन्त्री हो न के, तपाईँ पनि आउँदा हुन्छ भने केस मिलाउन आउने, आउने ल्याउने, खुवाउनु लगाउने, खाने, म मान्छे खोजिदिन्छु भोट हाल्ने, मबाट 200 भोट 300 भोट भनिदिने, अन्तिममा इज्जतको साथ भोट चाहिँ घन्टीमा टर्लिङ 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 चिस हुँदैन केटा हो। अब पनि तिमीहरूले हेर, अहिलेको यो युवाले पनि भोट एमाले काङ्ग्रेसलाई गर्यो भने कसले बनाउँछ र यो देश? देश त त्यत्तिकै गरिबीमै जान्छ, गरिबीमै बित्छ। अफगानिस्तान बरु अब बिस्तारै होला, माथि सर्ला, बढ्ला होइन, कोही प्राइम मिनिस्टर निस्केला, उनीहरू बढ्छ अगाडि अगाडि, अन्तिममा रहने हाम्रो देश हो। हेर, संसारको सबैभन्दा गरिब कन्ट्री भनेको कुन हो भन्दाखेरि नेपाल रहन्छ। अनि पछि पछि त्यो युएसले अहिले जसरी हेप्दैछ नि त्यो दुनियाँ कन्ट्रीलाई होइन, ग्रिनल्यान्ड सिनल्यान्डहरू को कोलाई हेप्नु खोज्दैछ नि, त्यस्तै हुन्छ केटा हो, त्यस्तै हुन्छ पछि नेपाल। यस्तो यो इन्डियाले हेप्छ, धोतीहरूले हेप्छ हामीलाई, बिहारले कब्जा हानिदिन्छ नेपाल, यता यो जोगमुनीतिरबाट विराटनगर कब्जा हान्छ, उता सिलगढीतिरबाट काँकडभिट्टा सित्ता इलाम सिलाम सबै कब्जा हानिदिन्छ। अनि खुल्क्यो खुल्क्यो, त्यसपछि अनि थाहा हुन्छ कति रिग्रेट हुन्छ यो बुढापाकालाई दियो भनेर। उनीहरूलाई बाल छैन। अब हेर मर्ने बेला भइसक्यो, अब 5 वर्षको यो ठ्याक्कै इलेक्सन उनीहरूले जित्यो भने 5 वर्ष ठ्याक्कै प्रधानमन्त्रीको पद खाँदा फेरि उनीहरू मर्ने बेला भइसक्छ। त्यसको अर्को वर्ष मर्छ, जेसुकै गरोस्, त्यसपछि मरेपछि न उसलाई सरापेर लाग्छ न केही गरेर लाग्छ, 6 महिनामा त्यसलाई बिर्सिन्छ पनि सबै मान्छेले, सकिन्छ पनि। हेर त्यसले पैसा डह्रो स्विस ब्याङ्कमा राख्छ, स्विस ब्याङ्कले खाइदिन्छ अन्तिममा पैसा, यत्तिकै सकिन्छ। बरु महावीर गुणलाई जिताऊ, कुलमान घिसिङलाई जिताऊ होइन, त्यो केपी ओलीलाई भन्दा बरु निकोलस भुसाललाई जिताऊ, हर्क साम्पाङलाई जिताऊ, नराम्रो मान्छे होइन, तर प्रधानमन्त्री हुने अलि क्षमता पुगेन। अनि बालेनलाई जिताऊ, रविलाई जिताऊ, छ त मान्छे छ, पढेलेकोलाई जिताऊ, सागरलाई जिताऊ। आम्बो why guys why? अझै पनि पछि क्या म देखिरहेको थिएँ क्या युवाहरूलाई, त्यही मा भडुवाहरू त्यो केपी ओलीको पछि नि, किन केटा हो, किन क्या थ्याट। अब पनि हामीले नबुझे कसले बुझ्छ र? अस्ति त रगत तातेको थियो त, पुलिसलाई बोधिसोधी हानेको थियो त, भएन यस्तो मान्छे मारो, बच्चा मारो, स्टुडेन्ट मारो, हामीलाई मारो, हाम्रो साथीभाइ मारो भनेर। अनि अहिले फेरि तिनीहरूसँगै कसले मारे जस्तो लाग्छ र त्यतिखेर? त्यही केपी ओलीले मारेको हो केटा हो, केपी ओली प्रचण्डे सेरेको चलखेल हो यो सबै, अरू केही होइन। हेर अब तिमीहरू के सोध्छौ, तिमीहरू सोच आफ्नो आफ्नो सोच हो हुन त होइन, जसलाई भोट हाले पनि। तर मेरो भनाइ चाहिँ के हो भने परिवर्तन चाहिएमा चाहिँ भोट घन्टी झ्याप्प झ्याप्प झ्याप्प। फेरि भोट घन्टी भन्दैमा जो पायो त्यसलाई नि भोट हाल्ने होइन क्या, अशिक्षितलाई भोट हाल्ने नै होइन। मेन कुरा भिजन जसको छ, जो शिक्षित छ, जसले देश यसले बनाउनु सक्छ जस्तो लाग्छ होइन, त्यसलाई भोट हाल्ने हो। घुस नखाने कोही हुँदैन। हेर घुस खान्छ, घुस जसले नि खान्छ, तर लिमिट हुन्छ क्या एउटा, कतिसम्म खाँदा ठिक, कतिसम्म नखाँदा बेठिक भनेर छुट्याउन सक्नु पऱ्यो। त्यो सबै पैसा खाइदिने अनि अन्तिममा रहेकोले चाहिँ त्यो विकास गर्ने भन्ने हुँदैन क्या, पहिले विकास गर्ने अनि रहेको चाहिँ हानिदिने हो क्या, बाल भएन नि। है सोच बदल केटा हो, सोच बदल होइन। योपालि भोट कसलाई दिने आफै सोच। यो सूर्य सात सूर्य सात छाप जिन्दाबाद, ए सात सूर्य सात छाप घन्टी पार्टी जिन्दाबाद। ल दादा जान आँट्यो अब कलेजमा एडमिसन गर्नलाई, यत्रो फाइल साइल बोकेर दादा अब चल्यो। यस्तै छ मेरो जिन्दगी, कुदिरहनुपर्छ, हिँडिरहनुपर्छ।
होइन। रेजिस्ट्रेसन नम्बर थियो फर्स्ट इयरको, तर काम लागेन, फेरि फर्स्ट इयर जोइन गर्नु पऱ्यो। फर्स्ट इयरको एक्जाम दिनँ भनेर मलाई समाजले स्वीकारेन। यस्तै रहेछ केटा हो। अब गएँ म कलेजतिर, अब एडमिसन गरेर आउँछु एकछिनमा, अनि फेरि भेट्नुपर्छ है त। हम्मरको जुगाड, यहाँ चाहिँ हम्मरको जुगाड चल्दैछ। साथीको चाहिँ बेल्ट यतिर आएको अल्टैन छ मेरो बेल्ट। अब कसरी हुन्छ त मेरो कम्मर, यसको कम्मर। जुगाड चाहिँ यसले राम्रो गर्छ हौ। काम भइसक्यो, अब त त्यसले खिच्छ होला। अन्जुन्जेल भयो। तिमी धर्म जाडो जाडो हुन्छ, ज्याकेट लगा न।
म जहिले त भेषमा हिँड्छु।
गर्मी अघि भएर एकछिन हुड्ला दोकान गएको, गर्मी झन्डै मऱ्यो।
बाइकमा जाडो हुन्छ भन। तिमी धर्म, तिमी धर्म, धर्म अङ्गाल पात भयो अब।
आफ्नै बाइक छ भने म हिँड्न भएन।
ए कहाँ हानेछ गर्छ त यहीँ छ हौ।
अनि यसरी हिँड्नु।
अनि त्यो पेन्ट मिलिहाल्छ नि। जुगाड, देशी जुगाड हो, त्यसरी मिल्दैन त। ह्यामर अनि त्यहाँ चाहिँ काटिछ, काटेर ह्यामर। यस्तै नि जुगाड राम्रो गर्दो रहेछ। छिटो आइज। भाइहरूको गेम सुरु हुन आइसक्यो, एकछिन भलिबल हेर्न जाऊँ भनेको यसले टाइम आधी घन्टा लगाउनु।
म त खेल्छु त त्यहाँ गएर।
खेल्छु यो खेल्छ अरे त्यहाँ गएर रङ्गशालामा गएर भलिबल खेल्छ अरे आज राष्ट्रपति। भाइहरूले चाहिँ आज जित्छ कि जित्दैन यसो हेरौँ भनेर गएको। फर्स्ट गेम अघि जितिसक्यो अरे, अब सेकेन्ड गेम छ अरे, त्यो हेर्नुलाई अब हामी जाँदैछौँ रङ्गशालातिर केटा हो। इटहरीको रङ्गशाला हेर्नुपर्छ है, टुडीखेलभन्दा ठुलो छ। गेम हुँदैछ केटा हो, आइसकेको छौँ हामी यहाँ रङ्गशाला हेर्नुलाई। सर्भिस हानिसक्नु भएको छ हाम्रो एउटा भाइले, उहाँ रिसिभ लिइसकेको छ। एउटा भाइले अग्लो बल फालिदिएको छ। ओ my God, spike ल्याम्मे कटाइदिइसकेको छ यहाँनिर। सोही अरे, सोही अरे नि त सोही। यस्तो छ यहाँ भिड है। यो भलिबल कप गराउने केटाहरूले यहाँ योजना बनाउँदैछ
यस्तो प्लान कहाँ भनेर हुन्छ त सबलाई।
भनेर हुँदैन अरे, नसुन्नु होला, कान बन्द गर्नु होला, 10 सेकेन्डको लागि कान बन्द गर्नु होला।
एकैचोटि हामीले टाइसिट आउँछ नि त, टाइसिट।
ऊ आम्बो राम दामी रिसिभ लियो, स्पाइक हानो। उता स्कुलको टिम अरे, यता कलेजको टिम है। कलेज इच्छा हेरौँ। ऊ ए रिसिभ त लिफ्ट राम्रो रहेछ तर अग्लो फाल्यो।
यहाँ म खेल्न पाएँ भने चाहिँ म कसम भनेको बाइसाइकल त्यो हानिदिन्छु यहाँ सर्ट। खेल्छ नि विदेशमा यस्तरी उडेर।
बाइसाइकल चाहिँ हानिदिन्छ नि, अँ खुट्टाले चाहिँ हानिदिन्छ नि।
यत्रो त छ नि।
अँ यत्रो छ नि
बाइसाइकल केले हान्छ? हातले हान्छ त, खुट्टाले त हान्छ नि।
त्यही त, खुट्टाले हान्ने भनेको त।
तलबाटै भेट्छ होला त नेटले
यस्तो चाहिँ केटा हो, यहाँ गेम हेर्न कहिले भाइहरूको गेम हेर्नुपर्छ। सुषमाको यो पनि रहेछ टिममा, खोइ यता बस्न त ल।
यसलाई त रहर लागेर मात्रै लागेको मलाई थाहा छ।
त पनि टिममा हो भाइ, त पनि टिममा हो
देखि भाइ, रहर र बाध्यता भन्ने।
ला टिममा ओए
जङ्गी सुषमाको।
ओइ म एउटा बग्न यता न एकछिन बग।
टिम भन्दैछ त भन्दैन हौ। प्लेइङ हो।
सोध्ने भाइ आउँदा बस त। एकछिन मुनि जाँदा म एउटा लाइन भन्छु, उता बस न, जाउँ न, जाउँ न, जाउँ न।
तल बस्न।
ल, तल बस् न। यो चाहिँ रहर, यो चाहिँ बाध्यता हो क्या।
के भनेको?
र खोइ जोगे
के भन्छ दाइ, 30 रुपियाँ हालिदिनु न खाजा खाने पैसा हरायो भन्छ रहर। म चाहिँ बोकेर आएको भए पो हराउँथ्यो म।
होइन कुच अनि आमा यो चाहिँ के लगाएको? यो भयो एक्स्ट्रा होला जस्तो त,
अघि नखेलिकन गेम सकियो। ला, म त साइको भएको।
अन्त एक्स्ट्रा होइन त।
एक्स्ट्रामा बसेर गेम आउँछ होला भनेर सोचेको।
ओइ ओइ तल ओइ, तल ए बग्न ओइ।
कस्तो मिट्टी भयो स्वामीलाई।
अघि बग्न।
She is my sister crying in front of me. म चाहिँ भलिबल खेलेर घर आइसकेको छु र मेरो आजको डेली भ्लग डे 5 यहीँ इन्ड भयो भनेर तपाईँहरूलाई सूचना दिइसकेको छु। अब भोलि भेटौँला ल, बाई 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 बाई।